हेलो हेलो, सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है। निकै समय पो भयो कि क्या हो लाइभमा नआएको। सन्चै हुनुहुन्छ सबैजना? सबैजनालाई हार्दिक नमस्कार छ मित्रहरू। बडो खुसी लागेको छ यहाँहरूसँग लाइभमा बोल्न पाइरहेको छु अहिले। र यहाँहरूलाई लागिरह होला अब के भइरह होला, कता हो है, के हुँदैछ भन्ने लागिरह होला। स्टेटसमा पनि दिइराखेको छु मैले अलिअलि त। अनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु केही कुराहरू। अब अहिले यो जुन जेनजीको आन्दोलन भयो हैन, यो अप्रत्याशित हामीले चाहिँ देख्यौँ 81 भएको। अब यो तर कति लामो समयदेखि कसले डिजाइन गरेर भएको थियो भन्ने थियो, त्यो अहिलेसम्म पनि मैले पनि कुनै तपाईँको चाहिँ नि बेहोपत्तो पाइनँ होला, केही डिजाइनले गर्यो होला सायद। र जे होस् भयो, त्यो आन्दोलन भयो, आगजनी भयो, मानिसहरू मरे थुप्रै। अनि त्यस पछाडि अब यो त्यो विषम परिस्थितिमा चाहिँ नि अब धेरै मानिसहरूको बोलावटले गर्दाखेरि म पनि आएँ यता। कतिले मलाई चाहिँ नि विभिन्न लान्छना के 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 खिसी टिप्पणी पनि गरिराख्नु भएको छ, अझै पनि गरिराख्नु भएको छ, केही छैन होइन। भाइ बहिनीहरूले गोली त खायो भने मैले गाली नाथे खाँदा के भयो र होइन, कुन ठुलो कुरो भयो र? त्यत्रो युवाले गोली खायो गोली भन्ने मैले तपाईँको चाहिँ नि गाली खानु ठुलो कुरो भएन। गाली गर्नेलाई पनि स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत सम्मानै छ मेरो तर्फबाट। र यतिखेर अब के भइराखेको छ त भन्ने चिज हो होइन। त्यो आन्दोलनले धेरैको ज्यान गयो, त्यसले केही कुराहरू अब नयाँ परिवर्तन ल्याउँछ कि भन्ने आशा पनि थुप्रै छ। तर मैले अहिलेसम्म देख्दाखेरि त्यो तपाईँको चाहिँ नि नयाँ परिवर्तन चाहिँ यसले यो आन्दोलनले नयाँ परिवर्तन चाहिँ केही पनि ल्याउला जस्तो मलाई लागेन। किन लागेन भन्दाखेरि एक थान केपी ओलीको सरकारलाई गिराएर होइन, एक थान केपी ओलीको सरकारलाई गिराएर फेरि पुनः तपाईँको त्यही प्रतिनिधि सभा, पुरानै खालको संसद होइन, प्रतिनिधि सभा भनेको सांसद चुनिने अनि सांसदले फेरि तपाईँको चाहिँ नि के भन्छ अरे सरकार चुन्ने है, प्रधानमन्त्री चुन्ने, अनि त्यो फेरि मन्त्री पुरानै खालको टालाटुली बटुली सिस्टममा जाने भन्ने खालको कुरा अब त्यो पक्कापक्की देखिएको छ। चुनाव चाहिँ अब आउँदो फागुनमा तोकिएको छ, तर त्यो तपाईँको चाहिँ नि त्यो चुनाव त्यतिखेर हुन्छ नै भन्ने ग्यारेन्टी पनि छैन। जे होस् चुनाव त्यतिखेर तोकेर यो एउटा सरकारको सुरुवात गरिएको छ, प्रधानमन्त्री चयन भएको छ, मन्त्री परिषद चयन हुनु बाँकी छ। अब त्यो मेरो भनाइ चाहिँ के भन्दाखेरि अब अहिले यो हुने चुनाव जुन छ, यो चुनाव हुने चुनावमा चाहिँ प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने कार्यकारी प्रमुख, त्यो चाहिँ फेरि राष्ट्रपति, प्रधानमन्त्री होइन, प्रत्यक्ष रूपमा चुन्न पाउने राष्ट्रपति है। राष्ट्रपतिलाई चाहिँ तपाईँको छ नि प्रत्यक्ष रूपमा राष्ट्रपति कार्यकारी हुने क्या है, सेरिमोनियल छ नि अहिले, त्यो चाहिँ राष्ट्रपति नै कार्यकारी हुने गरेको चुनावको व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ भन्ने हो। अब यहाँ कतिले भन्नुहुन्छ कुन चाहिँ कानुनको धारा टेकेर गर्ने, कुन चाहिँ कानुनको उपधारा टेकेर गर्ने, यो कानुनले छेक्छ त्यो कानुनले छेक्छ भन्नुहुन्छ। अब त्यो कानुनले छेक्ने, कानुनले उ गर्ने भनेदेखि त कुन चाहिँ कानुनको धारामा लेखेको थियो त यो आन्दोलन गर्ने भनेर चाहिँ होइन, कुन चाहिँ धारामा चाहिँ लेखेको छ त त्यो तपाईँको चाहिँ नि विद्यार्थीलाई गोली हान्नुपर्छ भन्ने कुन कानुनको धारामा लेखेको छ त? थिएन नि त। त्यसले गर्दाखेरि यो चाहिँ पुरानो कानुनलाई च्यातेर नयाँ कानुन बनाउने एउटा सङ्क्रमणकालीन तपाईँको चाहिँ नि अवस्था हो यो। त्यो अवस्थामा चाहिँ त्यस्तै तरिकाले चाहिँ नि तपाईँको अगाडि बढाउनु पर्छ। अहिले सम्पूर्ण जेनजीको माग पनि त्यही हो। मैले बुझेको त्यो जेनजीलाई होइन, मृतकलाई 10 लाख दिएर तपाईँको चाहिँ नि शहीद घोषणा गरेर अनि उसको चाहिँ नि घाइतेहरूलाई उपचार गराएर केही सेवा सुविधा दिएर यति मात्रै हो त हामीले खोजेको चेन्ज, यति मात्रै हो त जेनजीले खोजेको चेन्ज? म त त्यस्तो जस्तो त लागेन।
अब त आमूल परिवर्तनको सङ्घारमा हामी उभिएका छौँ। यो कुराहरूलाई नै एड्रेस गर्न सक्नुपर्छ भनेर म आएको हो क्या खासमा चाहिँ। अब मलाई मान्छेले उडाउनु भयो, खिल्ली उडाउनु भयो, यो त्यो गर्नुभयो, म चाहिँ भए त्यो कुरा गर्न सक्छु, गर्छु म त्यो। तर अब त्यो मैले भने नि, कानुन पढ्ने, कानुन यो धारामा यो लेखेको रहेछ अनि यस्तो गर्नुपर्छ भन्दै आएको मान्छेहरूलाई त्यो गर्न सक्दैनन् उनीहरूले, होइन, त्यो खालको गर्न सक्दैनन्। मैले त्यही भनेको, त्यो क्यारेक्टर अर्कै अटेरी क्यारेक्टर चाहिन्छ है भन्दा भन्दै अब के भन्ने, अब मैले मात्रै भनेर पनि हुने भएन। अब युवाहरूले सडकमा उफ्रेर मात्रै पनि भएन। अब यो केही डिजाइनका कुराहरू पनि होलान् सायद, त्यस्तो नै देखिन्छ। अब यो चिज छ र अब के अरे यहाँहरूले बुझ्नुपर्ने कुरा धेरै छ मित्रहरू। यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। अहिले मैले 6300जना अन the line, होइन, 6400जना जति अन the line देखिराखेको छु। I just respect you all and I just salute you all. सबैलाई हार्दिक सलाम छ, नमस्कार छ। मैले भन्दै रहेको कुरा यहाँहरूले बुझिराख्नु भएकै छ पक्कै पनि मित्रहरू। यो छ होइन। र म सबैजनालाई भन्न चाहन्छु, अब हामीले होइन त्यसतर्फ मुलुक अगाडि बढाउनुपर्छ। अब यो देशमा तपाईँको चाहिँ नि फेरि अर्को एउटा चुनाव ल्याउने, त्यो पुरानै तपाईँको चाहिँ नि संसद ठिक थियो नि, त्यसो भए त पुरानो संसदलाई किन विघटन गरेको त, होइन? पुरानो संसद विघटन गर्यो, नयाँ सांसदहरू चुन्ने है, यति मात्रै चाहिँ तपाईँको चाहिँ नि थिएन क्या चिज चाहिँ अर्कै बनाउनु पर्ने थियो, कार्यकारी प्रमुख सहितको बनाउनु पर्ने थियो। र त्यसको लागि कुन चाहिँ धाराले दिएन, कुन चाहिँ उपधाराले दिएन भन्ने होइन। यो तपाईँको चाहिँ अहिलेको उसले चाहिँ होइन त्यो लेखेर होइन अगाडि बढ्नुपर्छ। एउटा नियम लेखेर तपाईँको चाहिँ नि है एउटा नियमावली पारित गरेर त्यस नियमावलीलाई टेकेर चाहिँ अगाडि जानुपर्छ। त्यो चाहिँ त्यो रिफर्म, त्यो तपाईँको आमूल परिवर्तनको आशा गरेको छ अहिले नेपालले, नेपालीले, सम्पूर्ण युवाले, सम्पूर्ण नेपाली जनताले। प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख भइसकेपछि चाहिँ उसले 5 वर्षसम्म होइन यो देशलाई सञ्चालन गर्न पाउँछ, स्थायी सरकार हुन्छ। होइन भने फेरि त्यो तपाईँको चाहिँ नि फागुनमा चुनाव, मलाई त लाग्छ फागुनमा चुनाव हुँदैन जस्तो लाग्छ। भइ नै हाल्यो भने पनि फागुनमा तपाईँको चाहिँ नि आउँछ फेरि होइन, तिनै पुराना पुराना दलहरू आउँछन् होइन, पुराना दलहरू आउँछन् अनि उनीहरूले फेरि तपाईँको चाहिँ नि होइन टालाटुली बटुली गरेर एकजना मान्छेलाई पुऱ्याउँछ। अनि पुऱ्याएर उसले तपाईँको चाहिँ नि त्यही हो अब सम्झौतामा सरकार चलाउँछ। अनि चित्त बुझ्दैन कुन चाहिँलाई समर्थन फिर्ता लिन्छ, फेरि त्यो तपाईँको सरकार लड्छ, फेरि अर्को गठन हुन्छ। त्यस पछाडि त्यसो हुँदै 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 के अरे समस्या त जिउका त्यौँ रहन्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले चलाउनु पाउनुपर्छ होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्दा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव चाहिँ गर्ने गरी जानुपर्छ र त्यो जानुपर्ने अहिले यतिखेरको अवस्था हो। तर अब यो होइन यो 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 तपाईँको चाहिँ यो आन्दोलनमा खेल्ने, अब यसको भेस्टेड इन्ट्रेस्टहरू धेरै पर पर होला होइन। त्यस्ता तपाईँको चाहिँ नि उसमा म जस्तो अलि अप्ठ्यारो नमिल्ने खालको होइन, भान्सामा नमिल्ने भन्छ नि, भान्सामा नमिल्ने खालको मान्छे लाई चाहिँ अब तपाईँको चाहिँ नि अब त्यहाँनिर कुरा त उठाइरहन्छन् अब, तर खासै त्यसमा तपाईँको चाहिँ नि हामी जस्ता मान्छेहरूलाई चाहिँ समावेश गर्दैनन् पनि। त्यो चिज हो, किनभने हामी त त्यो कुरा उठाउँछौँ, त्यो कुरा गर्नुपर्छ भन्नेतर्फ लाग्छौँ र विदेशीको पपेट पनि होइन फेरि हामी होइन, विदेशीको पपेट पनि होइन, विदेशीको तपाईँको चाहिँ चलखेल हुने, रणबोल त्यो रणमैदान बनाउने, उसको चाहिँ खेल्ने खाने मैदान पनि हाम्रो देश बन्नु हुँदैन भन्ने कुरामा म मेरो बोटम लाइन त्यही हो। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। अब यहाँ अब धेरै कुराहरू छन् साथीहरू होइन। अब त्यो क्याबिनेटमा जानुपर्छ भन्नेहरू होइन, थुप्रै कुराहरू यहाँ सुनाइराखेका छन्। अझ क्याबिनेटमा जाँदाखेरि पनि तपाईँको फेरि कहीँ कतै जानुपर्ने भन्ने कुराहरू पनि होइन, भन्ने कुराहरू पनि आउँदाखेरि यो तरिकाले चाहिँ अब सबैको सम्भव हुँदैन। र मैले भन्न खोजेको कुरो, नेपालीले आफ्नो नेपालमाथिको निर्णयको अधिकार, आफ्नो सार्वभौम सत्ताको अधिकार गुमाउनु हुँदैन कुनै पनि हालतमा, कुनै पनि हालतमा। र त्यो कायम राख्दै अब अगाडि जानुपर्छ है। अब नयाँ दलहरू खुल्छन् होला, ती दलहरूलाई जनताले पनि तपाईँको चाहिँ म्यान्डेट दिनुपर्छ। र म पनि खोल्छु एउटा दल, मैले भनिराखेको छु, म पनि खोल्छु, हामी खोल्छौँ। त्यो दलमा सबैजना तपाईँको चाहिँ नि आबद्ध बन्नु होला पनि भन्न चाहन्छु म। र यो चिज हो। र यो विषम परिस्थितिमा मैले जे होस् के अरे यो यसरी लानुपर्छ, म चाहिँ भए त्यसरी लान्थेँ जे होस् होइन, यो त्यसरी लान्थेँ। अब जे भयो भइगयो, तपाईँको चाहिँ त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर लान्थेँ। तर अब त्यो स्ट्रङ पोलिटिकल लिडरको खाँचो थियो देशलाई। अब के भन्ने अब होइन, कुरा बुझिहाल्नु भयो नि। र पोलिटिक्स भन्ने कुरा चाहिँ रुल्स एन्ड रेगुलेसन्सलाई मान्दैन क्या पोलिटिक्स चाहिँ। The politics is होइन the process of making new laws, constitutions होइन, नयाँ कानुन बनाउने प्रक्रियालाई चाहिँ राजनीति भन्छ। कानुनमा यस्तो लेखेको छ भन्दै बसिराख्ने चाहिँ तपाईँको भन्दैन क्या। कानुनमा त्यस्तो लेखेको छ भन्दाखेरि त यो देशमा त राणाकालको कानुन पनि थियो नि त होइन, त्यसको विरुद्धमा विद्रोह हुँदै हुँदै नयाँ कानुनहरू बन्दै जनताको आवश्यकता इच्छालाई समायोजन गर्दै समावेश गर्दै त्यो अनुरूपको चाहिँ कानुनहरू बनाउने हो क्या। अब हामीले 72को कानुन होइन, 72को कानुनमा टेकेर अब नयाँ हामी बनाउन सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि यो एउटा जुन खालको विद्रोह भयो यसले चाहिँ अर्कै चिज बनाउनका लागि म्यान्डेट दिएको हो। अब त्यो गर्छु है म भन्दाखेरि अब मलाई पत्याइदिनु भएन, अथवा भनौँ न अब यो कुनै प्रभु शक्ति अथवा के पनि हुनसक्छ होइन, यो पनि भयो। अब त्यसले गर्दाखेरि पनि यो चिज हो। अब धेरै कुराहरू छ, हर्क साम्पाङसँग काम गर्नु अप्ठ्यारो छ। अब कतिले चाहिँ तपाईँको चाहिँ नि अब गृहमन्त्री बन्नुपर्छ भनेर पनि यहाँ भनिराख्नुहुन्छ, त्यसमा पनि अप्ठ्यारो छ। It's not that easy, किनभने जुन खालको क्यारेक्टर म हुँ होइन, मलाई चाहिँ नि तपाईँको अब भ्रष्टाचार मन पर्दैन, भ्रष्टाचारको भ पनि उच्चारण गरेको मन पर्दैन, बेथितिको ब पनि म उच्चारण हुन दिन्न होइन। मेरो तपाईँको स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्समा म अगाडि बढाउन चाहन्छु, त्यो खालको मान्छे हो। अब कस्तो मान्छे हो भनेर चाहिँ यसो मेरो बारेमा अलिकति खोज तलास गर्दा पनि हुन्छ। त्यो चिज हो। अब ल एन्ड अर्डरलाई मेन्टेन गर्नुपर्छ, पब्लिक रिलेसनलाई मेन्टेन गर्नुपर्छ होइन। सम्पूर्ण तपाईँको मान्छेले जे गर्नुपर्ने कुरा प्रशासन होइन, सम्पूर्ण प्रशासनिक कामहरू चुस्त दुरुस्त हुनुपर्छ, ढिला सुस्ती हुनु हुँदैन। यी सम्पूर्ण कुराहरू गराउन सक्ने मान्छे भइसकेपछि चाहिँ अब योसँग काम गर्नु अप्ठ्यारो छ। फेरि प्रभु शक्तिलाई ढोक्दिनँ म होइन, प्रभु शक्तिलाई चाहिँ म ढोक्नेवाला छैन, फेरि समस्या हो होइन। अब क्याबिनेट मेरो इन्टरनेट के भयो I don't know, त्यो छ। र मित्रहरूलाई मैले यो कुरा जानकारी गराएँ, अचानक के भयो होइन, इन्टरनेट पनि it's a kind of maybe it's a kind of conspiracy.